दर्शक महानुभाव, सुख र सहेलका लागि रोल्पाको घर बेचेर दाङमा घदेरी किन्ने तमाम तपाईँ दाजुभाइ दिदीबहिनीहरूले यो भिडियो एकैछिन हेर्नुहोला।
घरिल किन्ने बेला फेरि उहाँ बेचेकोले यहाँ पुगिन, ऋण कारेको थियौँ। ती भएर यसको बुवालाई फेरि परालो साल मङ्सिरको महिना ती ऋण थियो, त्यही भएर डिप्रेसनमा जानुभयो।
दर्शक महानुभाव नमस्कार, मेरो नाम बुद्धिराम विश्वकर्मा हो। अहिले म दाङ जिल्लामा छु र यहाँबाट मानिस हराएको सूचना तपाईँमा सम्प्रेषण गर्दैछौँ।
तर वैशाखको महिना 1 वर्ष भएर यो असारको 16 गते हराइनु भयो।
दर्शक महानुभाव, रोल्पाको रुन्तीगढी गाउँपालिका वडा नम्बर 6 दुब्रिङ छाप निवासी आफ्नो घरलाई बेचेर सहरमा सुख सहेलका लागि सर्छु भनेर सहर आउनुभयो। ऋणको चाप उत्तिकै बढ्यो र सहरको त्यो उतार चढावलाई भेट्न नसक्दा, उतार चढावलाई सँगै लिन नसक्दाखेरि पैसाको अभावमा डिप्रेसनको शिकार हुनु पर्यो। दर्शकबिन, यो तपाईँले फ्रेममा देखिरहेको फोटो त्यही व्यक्तिको हो जो व्यक्ति दाङ जिल्ला झर्नुभएको थियो सुख र सहेल पाऊँ, खुसी पाऊँ र समृद्ध परिवार बनाऊ भनेर। तर आज उहाँको परिवारमा एक किसिमको अशान्ति छाएको छ। परिवार यतिखेर आहार गुहार गर्दैछ कि मेरो घर फ्यामिली मध्येको एक सदस्य, मेरो बुबा, मेरो श्रीमान कहाँ जानुभयो भनेर। दर्शकबिन, भिडियोलाई कहाँबाट हेर्दै हुनुहुन्छ धेरैभन्दा धेरै सेयर गरिदिनु होला। यी साना साना दुई भाइ बहिनी र यी दिदीको पीडालाई तपाईँ माझ सावर गर्दैछौँ। धेरैभन्दा धेरै सेयर गरिदिनु होला। भारतमा रहनुहुने धेरैजना दिदीबहिनी दाजुभाइ हुनुहुन्छ नेपालबाट जानुभएको, उहाँहरूमाझ यो भिडियो पुर्याइदिनु होला र देख्नुभयो भने स्क्रिनमा रहेको नम्बरमा तपाईँले सम्पर्क गरिदिनु होला भन्ने जानकारी तपाईँमा सम्प्रेषण गर्दै अहिलेलाई भने उहाँसँग गरिएको छोटो कुराकानी तपाईँमाझ प्रस्तुत गर्छु।
तपाईँको नाम के?
रमिता रोका।
घर कहाँ हो तपाईँको?
घर पहिलाको डुब्रिङ रुन्टीगढी छ, डुब्रिङ छापा डुब्रिङ हो। अहिले यहाँ गोराईको रतनपुरमा कोठा भाडामा बस्छौँ।
कति समयदेखि यहाँ बस्दै आउनु भएको छ तपाईँ?
2 वर्ष भयो अहिले असारको महिना।
2 वर्ष भयो।
हजुर।
छोराछोरीलाई पढाउनका लागि बस्नुभयो यहाँ?
छोराछोरी पढाउनको लागि पनि हो। उहाँको घर जग्गा बेचेर यहाँ एउटा घरिल ल्याएछौँ।
ए।
घरिल किन्ने बेला फेरि उहाँ बेचेकोले यहाँ पुगिन, ऋण कारेको थियौँ। ती भएर यसको बुवालाई फेरि परालो साल मङ्सिरको महिना ती ऋण थियो, त्यही भएर डिप्रेसनमा जानुभयो। अहिले असारको वैशाखको महिना 1 वर्ष भएर यो असारको 16 गते हराइनु भयो। 1 महिना औषधि छुट्या रहेछ डिप्रेसनको। त्यसपछि त्यो अपरेसन त्यो डिप्रेसनको औषधि फेरि इन्डियाबाट लिनुहुन्छ, त्यो चण्डीगढबाट। त्यहाँ काम गर्ने ठाउँ पाइन्न। अनि त्यहाँ साउ इन्डिया त्यहाँ चण्डीगढ गएर लिइदिन्थे। त्यसपछि को कोले फेरि मृगौला फेल हुन्छ, लामो समयसम्म औषधि खाने होइन भनेछन्। त्यसपछि मृगौला फेल हुन्छ गरे म त खान्न, लामो समयसम्म औषधि खाएपछि असर गर्छ गरे भन्नुहुन्थ्यो। त्यसपछि मैले खाने हो, अनि यत्रो ऋण छ, 4-5 वर्षसम्म औषधि खाने, बरु पछि ऋण गयो भने छोड्यो भने छोड्नु होला भनेको, अहिले असर नगरे पनि पछि असर गर्छ गरे म त छोडिहाल्छु भन्नुहुन्थ्यो। त्यसपछि त्यतिखेर औषधि लिउनु पठाउनु भइन्छ। त्यहाँबाट अब फेरि साउ गयो भने ल्याउनु पठाउनु, छोड्ने होइन भने मेरो दाइले पनि नछोड्नु होला ज्वाइँ भन्नुभएको रहेछ। त्यही भएर साउ फेरि गएपछि चण्डीगढबाट औषधि लिइदिने भनेको पहिल्यै निक्ली जानुभयो, कता जानुभयो थाहा छैन।
ऋण काटेर सम्पत्ति किन्नुभयो, सम्पत्ति किनिसकेपछि तपाईँको श्रीमान डिप्रेसनमा जानुभयो, तनाव भयो।
हजुर, उहाँको पुगिन, उहाँ बेच्याएकोले अनि 5-6 लाख रुपियाँ काट्यौँ, काटेर फेरि यहाँ किन्यौँ। त्यसपछि त्यहाँ फेरि अब विदेश जाने भनेर गएको, फेरि विदेश जानु भएन, त्यही भएर डिप्रेसनमा जानुभएको थियो, औषधि खाइरहनुहुन्थ्यो। फेरि यहाँ बसेर नहुने भइगयो। त्यहाँ त्यही आफ्ना मान्छेसँग बस्ने, उहाँहरूले केयर गरेन होला, औषधि खाँदै काम गर्दै गर्ने, नछुटाउने भनेर जानुभयो। त्यसपछि फेरि ती अब अरूले मृगौला ड्यामेज हुन्छ लामो समयसम्म खाएपछि भन्ने सल्लाह दिएछन्, ती छोड्नु भएको थियो। त्यही भएर ती डिप्रेसनले फर्कायो होला। सँगसाथीले फेरि केही थाहा पाएनौँ, साँझ सँगै खाएर सुत्याम, बिहान हामी उठ्ने बेला हुनुहुन्न थियो भन्नुहुन्छ।
ए।
सिसी क्यामेरामा हेर्दाखेरि 5:47 निक्लिएर हिँडेको देखिया छ। त्यहाँबाट उतै त्यहाँ दाइहरू खोज्न जानुभएको छ, जता कतै खोज्याउनु भयो, कोही भेटाउनु भएको छैन।
तपाईँको श्रीमान श्रीमतीको सल्लाहमा रोल्पाको जग्गा बेचेर तपाईँहरूले दाङ किन्नुभयो कि के थियो?
हजुर, सल्लाह गरेर किन्याम, ती दाइले भाइले खपाउनु भएको छ हाम्रो। त्यसपछि खेत त छ, ती खेतमा बस्ने भनेको थियौँ घर हालेर। फेरि बच्चा पढाउनु त्यहाँबाट टाढा भइगयो, तल फोर्सबाङ छ खेत। त्यसपछि त्यहाँबाट फेरि यिनी बच्चाहरू साना छन्, माथि डुब्रिङ पढ्न जाने पनि टाढा भइयो। त्यसपछि अब 2-4 वर्ष उतै जाऊँ, घर बनाउनु सके उतै बसौँला, नबनाउनु सके फेरि पछि बच्चाहरूको पढाइ सकेर आम्ला भनेर आयौँ। त्यसपछि अब उहाँको बेच्याल यहाँ पुग्ने रहन्छ, घरेल किन्ने बेला पुगिनँ, 6 लाख रुपियाँ काटिकन किनेको थियौँ। विदेश गइकन ऋण फाल्छु भन्नुहुन्थ्यो, विदेश जानु भएन, त्यही भएर डिप्रेसनमा जानुभएको थियो।
भनेपछि पैसाकै कारणले उहाँले मनस्थिति गुमाउनु पर्यो अथवा त्यो डिप्रेसनको शिकार बन्नु पर्यो।
हजुर, ती ऋणको कारणले हो।
अनि त्यसपछि अहिले कहाँबाट हराउनु भयो तपाईँको श्रीमान चाहिँ?
अहिले त्यहाँ भारतको रामपुरदेखि, रामपुर तलाईमा हो बस्ने काम गर्ने, त्यहीँदेखि हराउनु भएको छ।
ए, भारतको रामपुरबाट हराउनु भयो।
हजुर हजुर।
अनि अहिले ठ्याक्कै कति भयो हराएको?
असारको 16 गते हो, आज 24 दिन भयो होला।
24 दिन भयो।
हजुर
अनि तपाईँको आफन्तहरू खोज्न पनि जानुभएको छ
हजुर, मेरो दाइ र उहाँको बुवा जानुभएको छ।
इन्डिया खोज्नका लागि?
हजुर, 18 गते जानुभयो, अझै उहीँ हुनुहुन्छ, खोजिरहनु भएको छ, कहीँ पत्ता लाग्नु भएको छैन।
ए, अनि अन्तिम पटक तपाईँको श्रीमानसँग तपाईँले के कुराकानी गर्नुभएको थियो? कहिलेकाहीँ हुन्छ नि अब डिप्रेसनको शिकार भएको मान्छे, अलिक डिप्रेसन भएको मान्छेले अलिक गलत निर्णयहरू चाहिँ लिने गर्छन्।
हजुर,
त्यस्तो समयमा तपाईँसँग केही उहाँले चाहिँ त्यस्तो मनोबल घटाएको अथवा तपाईँसँग ल यसो भयो, यसो गर्न मन लाग्छ भन्ने खालको सङ्केतहरू देखाउनु भयो कि नै, कुराकानी गर्नुभयो कि नै?
नै केही देखाउनु भएन। त्यहाँ मैले फेरि यहाँ तिर्ने थियो अन्त पैसा 50,000 यहाँ थियो। त्यसपछि उहाँबाट फेरि उहाँको आइसी 15,000 पठाइदिएपछि ब्याज बनाएर तिर्न लाग्ने पठाइदिनु होला पैसा, 15,000 पुगेको छैन भनेको थिएँ। त्यहाँ साउलाई मागेको छु, आइतबार यहाँको बन्द हुन्छ बैङ्कहरू, सोमबारको दिन पठाइदिन्छु तिर्न लगे भन्नुहुन्थ्यो कि त्यस्तो ऊ थाहा थिएन। 3 पटक फोन गरेँ त्यो दिन बिहान दिउँसो साँझ आफै उतैबाट गर्नुभएको थियो। आज साउले दिन नगरे सोमबार बिहानै हालिदिन्छु तिर्न लगे भन्नुहुन्थ्यो।
ए,
आइतबारको दिन बिहानै कता हिँड्नु भएछ।
भनेपछि साँझ शनिबारसम्म कुराकानी भइरहेको थियो तपाईँको,
हजुर, शनिबार साँझसम्म।
अनि राम्रै कुरा गर्नुभयो?
हजुर, राम्रो कुरो गर्नुभयो। मैले पनि लक्षण थाहा पाइनँ, उहाँका साथीहरूले पनि केही लक्षण थाहा भएन भन्नुहुन्थ्यो।
ए, अरू समयमा कस्ता कस्ता कुराहरू गर्नुहुन्थ्यो उहाँले? अन्य समयमा तपाईँसँग कुराकानी गर्दै गर्दा जीवनसाथी हो तपाईँ त, जीवनसाथीसँग चाहिँ त्यस्ता अन्य आफ्ना दुःख सुखहरू पनि साटफेर गर्ने गरिन्छ। तपाईँसँग त्यस्ता के दुःख राख्नुभयो कि नै, ऋण छ, यस्तो छ, समस्या छ भन्ने के गर्नुभयो कि नै, दुःख पोख्नुभयो कि नै?
दुःख त पोख्नुहुन्थ्यो। मैले अब यहाँ कमाएर थोरै छ, यहाँ पनि तलब, मैले यो ऋण फाल्न सक्दैन, घरेलु बेच, ऋण तिरेर बच्याएकोले अलि टाढा किनौँला अलि सस्तोमा भन्नुहुन्थ्यो। त्यसपछि मैले फेरि अब आफ्ना मान्छेसँग मात्रै छ, ब्याज खान्नौँ भन्नुहुन्छ। अब नआत्तिनुहोस्, बिस्तारो अब कमाउँदै गर्नुहोस्, जति हुन्छ उति हालिदिउँला तिनीहरूको खातामा भन्थेँ। त्यसपछि घरेलु बेच्ने भने पनि कुरा चलायौँ, फेरि भने बेला बिक्दैन बिकिन। त्यसपछि अब बिरामी नभएपछि कमाउँदै गएपछि त फालिजाला, घर नभए पनि बच्चालाई पढाउने र ऋण फालेपछि त पैसा घर बनाउनु भइहाल्छ, यहाँ नसकिने रोल्पा बनाउँला भन्थेँ मैले। अनि अरू के भन्नुहुन्न थियो।
तपाईँको श्रीमानको नाम चाहिँ के हो?
निमलाल रेउले।
निमलाल रेउले।
हजुर,
कति वर्ष हुनुहुन्छ?
32 वर्ष।
32 वर्षको।
हजुर।
चिन्ता लाग्दैन यो तपाईँको श्रीमान अहिले हेर्नुहोस् त, यो ऋणकै कारण
हजुर
बिरामी हुनुहुन्थ्यो, अनि फेरि त्यही बिरामी भएको बेलामा बिरामी मान्छे अहिले एकाएक भारतबाट बेपत्ता हुनुभयो, न त हाम्रो गाउँमा हराउनु भयो उहाँ, होइन, टाढाको अर्काको मुलुकमा चाहिँ हराउनु भएको छ।
हजुर हजुर।
दुःख लाग्छ कि नै?
दुःख लाग्छ यस्तो गरेर बच्चा छन् कसरी पढाउने, घर छैन, ऋण छ, कसरी ऋण फाल्ने, बच्चा कसरी पढाउने भन्ने दुःख त लाग्छ।
कति ऋण छ?
ऋण 6 लाख रुपियाँ छ।
6 लाख रुपियाँ।
हजुर, 6 लाख थियो, अब सिद्धिन लाग्थ्यो, बाहिरको ऋण भरिसकेर तिनले तिर्यौँ र 6 लाख रुपियाँ छ, भित्रकाले खान्न भन्नुभयो। फेरि अहिले अलि थोरै हुन्थ्यो, फेरि खोज्दाखेरि फेरि लाग्ने भयो, फेरि 1-1.5 लाख रुपियाँ, त्यही भएर फेरि 6 लाख भेटाल्छ होला।
ए, अब के भन्नुहुन्छ त तपाईँको श्रीमान अहिले सम्पर्कविहीन हुनुहुन्छ, भारतको रामपुरबाट काम गर्न गएको मान्छे अहिले तपाईँहरूको सम्पर्कमा नरहिरहँदा यति बेला भारतको रामपुरमा हाम्रा धेरै दर्शकहरू हुनुहुन्छ, हाम्रा शुभचिन्तकहरू हुनुहुन्छ, कतैबाट यो भिडियो हेर्दै हुनुहुन्छ होला, के भन्नुहुन्छ तपाईँ?
अब उहाँहरूलाई कोही नेपाली दाजुभाइ दिदीबहिनीहरूले देख्नु भएको छ भने भेटाउनु भयो भने हामीलाई सम्पर्क गरिदिनु होला भन्न चाहन्छु।
बाबु नानीले के भन्छन्, बुवाको खोजी गर्छन् कि नै?
गर्छन्, रुन्थे पहिला पहिला त, आजभोलि अब धेरै दिन भयो बुवा भेटेपछि हुन्थ्यो, बुवा नभएको सबैले हेला गर्छन्, अरूले हेला गरेका छन्, हामीलाई पनि हेला गर्नान् भन्छन्।
ए, रुन्थ्यो है पहिले पहिले?
हजुर, पहिला त धेरै रोएँ, आजभोलि अब धेरै समय भयो, मामा बाजेहरू खोज्न जानुभएको छ, भेटाएर ल्याउनुहुन्छ होला भन्ने मान्दान्, अहिले फेरि त्यति उ गर्दैनन्।
ए ए ए ल ठिक छ। बाबु नाम के हो?
भरत रेउले।
भरत रेउले। कति वर्ष भयो?
8
कति कक्षामा पढ्छु?
1।
1मा। बाबाको माया लागेको छ? औ, के भन्नुहुन्थ्यो बाबाले?
फोनमा के भन्नुहुन्थ्यो कुरा गर्दा?
फोनमा थाहा छैन।
थाहा छैन? ए ल, के हो नाम?
के भन्नुभयो थाहा छैन अब फेरि।
माला रेउले।
बाबाको माया लाग्छ कि नै?
लाग्छ।
के भन्नुहुन्थ्यो बाबाले फोन गरेर?
म आउँछु अनि
हो, म आउँछु भन्नुहुन्थ्यो, राम्रोसँग पढ्नु भन्नुहुन्थ्यो? ए ल। दर्शक महानुभाव, 32 वर्षका निमलाल रेउले भारतको रामपुरबाट यति बेला बेपत्ता भएका छन् र उहाँको परिवारमा श्रीमती र छोराछोरीको बिचल्ली भएको छ। उहाँ सम्पत्ति किनेकै कारण डिप्रेसनको शिकार बन्नु पर्यो र डिप्रेसनको शिकार भइसकेपछि ऋण तिर्नका लागि भारतको रामपुरमा पुग्नु भएको थियो र निकै राम्रै थियो, तर विडम्बना एक्कासी उहाँ गत असार 1 गतेदेखि सम्पर्कविहीन बन्नुभयो र यो परिवारमा यति बेला चिन्ता पैदा भएको छ। उहाँको आफन्ती पनि यति बेला उहाँलाई खोज्नका लागि भारतमै पुग्नु भएको छ, तर अहिलेसम्म कुनै अत्तो पत्तो लाग्न सकेको छैन। त्यसकारणले भारत रामपुरमा रहनुहुने हाम्रा दर्शकहरू जति पनि हुनुहुन्छ, जहाँबाट हेर्दै हुनुहुन्छ, यदि निमलाल रेउलेलाई देख्नु भेट्नुहुन्छ भने कृपया हाम्रो स्क्रिनमा रहेको नम्बरमा सम्पर्क गरिदिनु होला। यति बेला यी साना बाबु नानीको बिचल्ली भएको छ, श्रीमतीको बिचल्ली भएको छ। साँच्चीकै उहाँलाई भेटाएर हामीले सकुशल यहाँ नेपाल फर्काउन सक्यौँ भने एकदमै पुण्यको काम हुनेछ। त्यसकारणले हामीलाई धेरैले सहयोग गर्नुहुन्छ, धेरैले त्यस्ता व्यक्तिहरूको उद्धार गरेर हामी कहाँ पठाउनुहुन्छ। मलाई लाग्छ निमलाल रेउलेलाई पनि भेट्नु र देख्नुहुनेले हामीलाई सम्पर्क गर्नुहुनेछ। कतै देख्नुहुन्छ र भेट्नुहुन्छ भने पनि सुरक्षित राखिदिनु होला, हामीलाई सम्पर्क गर्नुहोला। यदि उहाँ कतै अप्ठ्यारोमा हुनुहुन्छ भने पनि हामी उहाँलाई उद्धार गर्ने प्रयास गर्नेछौँ कि निमलाल रेउले जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, कतैबाट तपाईँको परिवारलाई हेर्दै हुनुहुन्छ भने कृपया हाम्रो सम्पर्कमा आइदिनु होला। कुनै अप्ठ्यारो र विपदमा परेको खण्डमा हामीलाई भन्नुहोला, हामी तपाईँलाई जुनसुकै समयमा भए पनि सहयोग गर्न तयार हुनेछौँ भन्दै यो भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ धेरैभन्दा धेरै सेयर गर्नुहोला, ताकि बालक र यी श्रीमतीको आँखामा झरिरहेका आँसुहरू छिट्टै हामी पुस्ने प्रयास गर्नेछौँ। तपाईँ हाम्रो सहयोगले साँच्चीको उहाँहरूको आँसु पुछिनेछ र एक खालको खुसी पैदा हुनेछ भन्ने कुराको आशा गर्दै यति बेला यो भिडियोलाई जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ धेरैभन्दा धेरै सेयर गरेर उहाँलाई खोज्नमा सहयोग गरिदिनु हुन मेरो सबैलाई विनम्र अनुरोध छ। चिन्ता नगर्नुहोस्, तपाईँको श्रीमानलाई हामी सकेसम्म जति सकिन्छ हामी पहल गर्छौँ, खोजी कार्य अगाडि बढाउँछौँ। यदि सम्भव भएसम्म हामी उहाँलाई भेट्नेछौँ, आशा गरौँ है। उहाँ सकुशल नेपाल फर्किनुहुनेछ, घर फर्किनुहुनेछ, तपाईँहरूको परिवारमा चाहिँ फेरि पुनः आउनुहुनेछ है।